के तपाईँ पवित्र आत्मालाई केवल एउटा शक्तिको रूपमा चिन्नुहुन्छ? यदि त्यसो हो भने तपाईले उहाँको व्यक्तित्वको सबैभन्दा ठूलो रहस्य छुटाउनु भएको छ। पास्टर बेन्नी हिन भन्नुहुन्छ, जुन घडी तपाईले पवित्र आत्मालाई चिन्नुहुनेछ, तपाईको जीवन अचानक परिवर्तन हुनेछ। जय मसीह। जीसस लभ्स you मिनिस्ट्रीमा तपाईहरूलाई फेरि पनि स्वागत छ। हामी पास्टर बेनी हिनको जीवन परिवर्तनकारी पुस्तक गुड मर्निङ होली स्पिरिटको एउटा अद्भुत यात्रामा छौँ। अहिलेसम्म हामीले भाग 1 देखि 5 सम्म पवित्र आत्माको उपस्थिति, उहाँको शक्ति र त्रिएक परमेश्वरमा उहाँको स्थानको बारेमा धेरै गहिरा सत्यहरू सिकिसकेका छौँ। यदि तपाईले ती भागहरू छुटाउनु भएको छ भने म तपाईलाई आग्रह गर्दछु कि हाम्रो च्यानलमा गएर ती भिडियोहरू अहिले नै हेर्नुहोस्, ताकि आजको यो छैटौं भाग बुझ्न तपाईलाई अझ सजिलो होस्। अगाडि बढ्नुभन्दा पहिले यदि तपाईँ यो आत्मिक परिवारमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गर्नुहोस्, ताकि प्रभुको वचनको कुनै पनि आशिष तपाईले छुटाउनु नपरोस्। आउनुहोस् सुरु गरौँ आजको यो विशेष खण्ड। अध्याय 6, आत्मा, प्राण र शरीर। महाधोकेबाज शैतानले एउटा अविश्वसनीय काम गरेको छ। उसले यो संसारलाई यहाँसम्म कि सुसमाचारको सेवामा समर्पित प्रचारकहरूलाई पनि यो विश्वास दिलाएको छ कि पवित्र आत्मा एउटा प्रभाव अथवा एउटा विशेष शक्तिभन्दा बढी केही होइन। यो धोका शैतानको प्राथमिकता हो, किनभने उसलाई थाहा छ कि जुन घडी तपाईले पवित्र आत्माको व्यक्तित्व एवं सत्यलाई चिन्नुहुनेछ, त्यही घडी तपाईको जीवन अचानक परिवर्तन हुनेछ। इतिहासको पाना पल्टाएर हेर्नुहोस्। प्रत्येक महाजागरणको पछाडि पवित्र आत्माको प्रकाशन अवश्यम्भावी रहेको छ। यहाँसम्म कि मार्टिन लुथरले आफ्नो पुनर्जागरणको श्रेय पवित्र आत्मालाई नै दिन्छन्। उनले भनेका थिए कि बाइबलमा उनको सबैभन्दा मनपर्ने पुस्तक गलातीको थियो, किनभने त्यसमा एउटा पद छ जसले उनको मर्मलाई स्पर्श गरेको थियो। आत्मा अनुसार हिँड र तिमीहरूले शरीरको अभिलाषा पूरा गर्ने छैनौ। गलाती 5:16। तर आजकल धेरै कम मानिसहरू यस्ता छन् जसले आत्मामा हिँड्नुको अर्थ जान्दछन्। यस शब्दको मौलिक अर्थ हो मेलमिलापका साथ सम्मिलित रूपमा अथवा सम्बन्ध राख्दै, यहाँसम्म कि सहचार्यका साथ पनि। यो अचम्मको कुरा हो, तर आत्माले भरिएका चर्चमा हुर्केका मानिसहरूले पनि मलाई यो प्रश्न गरेका छन्, के मसँग आत्मासँग कुरा गर्ने आशा गरिन्छ? हालै एउटा ठूलो ऐतिहासिक पेन्टेकोस्टल चर्चमा प्रवचन दिनका लागि म आमन्त्रित भएको थिएँ र सारा सभा चकित भयो जब मैले भने, तपाईहरू नै हुनुहुन्छ जसले पवित्र आत्मालाई पुनः खोज्नु भएको छ, तर तपाईले उहाँलाई एउटा पिंजडामा बन्द गरेर राख्नु भएको छ। मैले अगाडि स्पष्ट पारेँ, तपाईले सोच्नुभयो कि क्याथोलिकहरूले विस्मयकारी पवित्र आत्मालाई पाउन सकेनन्। तपाईले यो पनि सोच्नुभयो कि ब्याप्टिस्ट विश्वासीहरूले पनि उहाँलाई पाउन सकेनन्। तर म तपाईहरूका लागि एउटा खबर ल्याएको छु। पवित्र आत्माले तपाईको घेरा